हामी तपाईहरुकै साथ सपोर्टले गर्दाखेरि आज संस्था यहाँसम्म आइपुग्यो हो। यो पनि हजुरहरूलाई जानकारी गराउन चाहे। र हामी अलिकता सहकारीमा अल्झिरहेको छौँ जस्तो पनि लागिरहन्छ। यो आज एकदम हाम्रो स्वरूप महोत्सव दिनमा यो अरू कुरा चाहिँ गर्न नमिल्ने थियो के थियो, म गल्ती भए क्षमा चाहन्छु। हाम्रो अहिले यहाँ सम्मानित हुँदै हुनुहुन्छ धेरै सेयर सदस्य, अलिकति दुःख लागिरहेको कुराहरू एक नम्बरमा सम्मानित हुने समूहहरू पनि त्यो समूहको सदस्यले पैसा नतिरेका कारणले बिहा गर्नु भएको छ। त्यही भएर मैले जहिले नि भन्ने गर्छु, एक नम्बरमा आफ्नो समूह पारदर्शी हुनुहोस्। संस्थाबाट सेवा लिने कुरा होस्, अन्य कुरा होस्, आफ्नो 5 देखि 7 जनाको समूह पारदर्शी हुनुहोस्, एकजुट हुनुहोस्। तिर्न पर्ने लिन पर्ने हिसाब किताब राम्रोसँग गरिदियो भने आज नाम नतोकौँ, लगभग 3टा चारवटा आजको सम्मानित हुने समूह एकजनाले गर्दाखेरि बिहा गर्नुभएको छ। किनभने यहाँ नाम लिन खासै आज सबै उत्सव मनाउन खुसी भएर यहाँ जम्मा भएको छौँ। यो वर्ष नाम नआए पनि अर्को वर्ष नाम आउँछ, यो चाहिँ पक्का कुरा हो। किनभने खुसी कोही छ भने कोही बेखुसी छ नि त। एकजनाले गर्दा 6जना सम्मानित हुन नपाउनु भन्दा पनि त्यो एउटा समूहको अरू सदस्यलाई त पीडा हो नि। तर यहाँ त्यो अहिले थाहा पाइयो भने खासै राम्रो हुने छैन, अहिले त्यो कुरा नगरौँ। बाँकी सम्मान हुने सदस्यहरूलाई नि धन्यवाद दिँदै अब यो कार्यक्रमलाई तपाईँहरूले हामीले आज जहिले पनि व्यवस्थित गर्ने भन्छौँ, काम चाहिँ मुखले भन्छौँ तर काम चाहिँ हाम्रो व्यवस्थित हुँदैन भनेर यसपालि पहिले हाजिरी गर्ने टक्का टक्का राख्ने भनेर सुरु गरेका छौँ। राम्रै पनि भइरहेछ। कति बुझिन्छ नि, हाजिरी गर्ने पैसा लिने मात्रै होइन, तपाईँहरूले एक वर्ष हामीलाई काम दिनुहुन्छ, आज काम दिँदै हुनुहुन्छ, फेरि अब एक वर्षको लागि त्यो एक वर्षभित्रमा यो सञ्चालक समिति, म अध्यक्ष, कर्मचारी, म्यानेजर, यो कर्मचारी टिमले तपाईँहरूले दिएको काम सही समयमा गर्यो कि गरेन, सही विचारले गर्यो कि गरेन, त्यो सबै थाहा पाउने दिन हो। आर्थिक हिसाब किताब क्लियर भएर जानुपर्ने दिन हो। किनभने साना किसान सहकारीको सदस्य भनेको नि 101 हुनुपर्छ। मैले जति हिसाब किताब थाहा पाएको छु नि तपाईँहरूले पनि त्यति थाहा पाउनुपर्छ। त्यसैले पैसा ठुलो कुरो होइन, हामीले पैसा चाहिँ केवल आउन जान गाडी भाडा लाग्छ भनेर हजुरहरूलाई आफ्नो खर्च नहोस् भनेर संस्थाले दियो मात्रै। यो हाजिरी लायो भत्ता लिने काम हो, हामी जान्छौँ नभनिदिनु होला। हाम्रो म्यामले अहिले सबै एक वर्षभित्र गरेका नाफा घाटा के के काम गर्यो सबै अहिले पढेर सुनाउनुहुन्छ। त्यसमा दोहोरो क्वेसन तपाईँहरू नबोल्ने होइन। हामीले पोहोरको वर्ष ऐतिहासिक साधारण सभा भन्यौँ, धेरै अतिथि आसन गरायौँ। भोलिपल्ट फर्केर गयौँ सदस्यले पिट्ला भन्ने पिर भयो, किनभने ड्यासमा ढाका टोपी लाउने मात्रै भयो, घर जाँदा अन्धकार मुष्टि बाटो देखिँदैन, संस्था कुरो केही थाहा पाइएन। यता दुई घरे पुग्ने सदस्यहरूलाई त्यति पिर, यता ससा ज्यामिरे पुग्ने टाढा पुग्ने साथीहरूलाई। अब हामीसँग ज्येष्ठ नारी उमेर सबै समान, एकै समानका सदस्य छैनौँ, कोही बुढो भइसकेका छौँ, कोही ठिकै छौँ। त्यस्तो अनुसार अलि बुढो बुढो आमाहरूलाई जान गाह्रो हो भनेर गुनासो आयो। हाम्रो गुनासो सुनेकै झैँगारी नेपाल सरकारले अतिथि खासै राख्न नमिल्ने जस्तो कुरा गर्नुभयो। अहिले ड्यासमा जम्मा हामी संस्था त यसै भइहाल्यौँ, वार्ड अध्यक्षज्यू र सानो किसान विकास बैङ्क हाम्रै हो। सानो किसान विकास बैङ्क पनि हाम्रो संस्थासँग आबद्ध। आज यो भवन बनाउँदाखेरि पहिला जग गुरु प्रसाद बुर्लाकोटीले हालिदियो हो, त्यो पार्टी मतलब छैन मलाई, जग गुरु बुर्लाकोटी सांसद हुँदाखेरि हालिदिएको पैसाले जग खन्या हो। त्यहाँबाट बिस्तारै सानो किसान विकास बैङ्कसित ख्याम पाठक सरसँग रोइ कराई गर्ने, अलिकति पैसा हाल्ने, अलिकति काम गर्ने, फेरि ख्याम पाठक सरसँग रोइ कराई गर्ने, अलिकति पैसा हाल्ने गरेर यतिको बनाउँदै आयौँ। एक वर्ष मकै जोन धादिङमा त्यो बर्थिङ सेन्टर भनेर एउटा अलिकति पैसा थियो, मैले अलिकति समय लिएँ, हाकिम साहेब बुझाउनु पर्ने कुरा हो, यति समय लिएँ। त्यो 11 लाख पैसा अन्तिम भएपछि, अन्तिम अब नबिग्ने काम गर्न नसक्ने भएपछि असारको मसन्दा दिन कार्यक्रम फुर्सद गर्नुपर्ने बेला 15 गतेभन्दा माथिल्लो पैसा लगाएर काम गर भनेर त्यति गर्दा पनि हामी यो सञ्चालक टिम, यो कर्मचारी टिम सबै मिलेर यो भवन सम्पन्न गरेका हौँ। अहिले फेरि मालो ढलान गरेर छोडेको थियौँ, बिजोकै थियो। अहिले फेरि गत आर्थिक वर्षमा फेरि खेम पाठक सर तपाईँले त चिन्नुहुन्छ, उहाँसँग रोइकराई गरेर सानो किसान विकास बैङ्क सहयोग गरेर पठाउने हाकिम साहब यहीँ हुनुहुन्छ। उहाँको मार्फत 3 लाख पैसा सानो किसान विकास बैङ्क लघु वित्तीय संस्थाले दिएर बाँकी पैसा नफु पैसा संस्थाले खर्च गरेर फेरि माथि फेन्सिङ गरेका छौँ। अब ढलान, त्यो ढलान सबै भइयो, बाँकी रङरोगनको बाँकी छ, त्यो पनि यो आज बजेट पास गरेर अर्को महिनाबाट रङरोगन गरेर तपाईँहरूको भवन हेर्ने लायक जस्तो बनाउने यो सबै टिमको मद्दत हो यो।